तो आज सप्तम अध्यायको आरम्भ छ हैन। सप्तम अध्यायमा परमात्माका विभिन्न अवतार चरित्रहरूको संक्षेप वर्णन गरिएको छ। ब्रह्माजीले गत अध्यायको अन्तिममा यो प्रतिज्ञा गर्नुभएको थियो, प्राधान्यतो यानृष आमनन्ति लीलावतारान् पुरुषस्य भूम्नः आपीयतां कर्णकषाय शोषान् अनुक्रमिष्ये तैमान् ऋषिकेशान्। हे नारद, अब म तिमीलाई परमात्माका अति पवित्र कानको दोषलाई पनि हटाउने खालका जो लीला चरित्रहरू शास्त्रहरूमा वर्णन गरिएका छन् ती भगवानका लीला चरित्रहरूको वर्णन गर्दछु। तिमीले सावधान भएर सुन, आपीयताम सुन भनेको। त्यसैलाई अगाडि प्रसंगलाई बढाउँदै ब्रह्माजी भन्नुहुन्छ, नारायण बस। ब्रह्मोवाच यत्रोद्यतः क्षितितलोद्धरणाय बिभ्रत् क्रौडीं तनुं सकलयज्ञमयीमनन्तः अन्तर्महार्णवगतमादिदैत्यं तं दंष्ट्रयाद्रिमिव वज्रधरो ददार। क्रौडीं तनु, भगवानको जुन वराह अवतारको विषयमा यहाँ चर्चा गरियो। वराह अवतार कस्तो हो भन्दाखेरि सकल यज्ञमयीं क्रौडीं तनुं बिभ्रत। सकल भनेको सम्पूर्ण, यज्ञमयीं यज्ञमय, क्रौडीं तनु वराहको शरीरलाई बिभ्रत धारण गरेर, के को लागि धारण गर्नुभयो? बोले क्षितितल उद्धरणाय, पृथ्वीको उद्धार गर्नको लागि। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर लिएर गएको छ। अगाडि कथा विस्तारमा आउँछ, यहाँ त संक्षेपमा मात्रै। तो क्षितितल उद्धरणाय उद्यतः, उद्यतः यानि एकदम तल्लीन तत्पर हुनुभएका, अनन्तः अनन्त भगवानले। अब यहाँ यत्र, यत्र भनेको जुन जलराशिमा, जुन सागरमा, कस्तो सागर? बोले अन्तर महार्णवे, प्रलयको अब अगाध जलको सागरमा, महार्णवे भनेको जलराशिमा को अन्तः भित्रमा, उपागतम तम, उपागतम भनेको कुस्ती खेल्न आयो, लड्न आयो हिरण्याक्ष।
जलभित्र लग्यो।
और क्या? भगवानलाई देखेर उसले के भनेको छ भने, त्यो शब्द आउँछ, उसले के भनेको छ भने वनगोचरो मृग। भगवानलाई उनले भन्छ वनगोचरो मृग। वन शब्दको अर्थ जल पनि हुन्छ, हो जलमा पनि यस्तो पशु भन्छ। अनि भगवानले पनि भन्नुहुन्छ, म त जस्तोलाई खोज्न आएको, त जस्तोलाई ठेगाना लगाउन आएको मृग हो भनेर भगवानले पनि भन्नुभएको छ। बडा राम्रो संवाद छ यहाँ, त्यसैको यहाँ संक्षेप भनियो। तो अन्तर महार्णवे उपागतम तम आदि दैत्यम, तो प्रलयकालको जलराशिमा आएको त्यस दैत्यलाई भगवानले के गर्नुभयो? दंष्ट्रया ददार। बहुत सुन्दर यहाँ दंष्ट्रया ददार। भगवानले के भन्नु? दंष्ट्रया आफ्ना दाराले, हैन, दाराले, ददार भनेको द्विविदारणे, उसलाई टुक्रा टुक्रा पारिदिनु।
दृष्टान्त के दिए भन्दाखेरि वज्रधरः अद्रिम इव, जस्तै वज्रधरः भनेको वज्रधारी इन्द्र, इन्द्रले आफ्नो वज्रले अद्रिम इव पर्वतका चुचुरा फोरे जस्तै, हैन? तो इन्द्रले आफ्नो वज्रले पर्वत फोरे जस्तै भगवान वराहले त्यो हिरण्याक्षको शरीरलाई ददार विदीर्ण पारिदिनु भयो। जाते रुचे जातो रुचे रजनयात् सुयमान सुयज्ञ आकुति सूनुरमरान तदक्षिणायाम लोकत्रयस्य महती महरत्यदार्तिं स्वायंभुवेन मनुना हरिरित्यनुक्तः। अथ अब भगवानको अर्को अवतार के रहेछ भने रुचे आकुति सुनुः, रुचि नामका प्रजापति की पत्नी आकुति, उनको सुनुः पुत्र भएर, आकुति सुनु, आकुतिको पुत्र भएर, सुनु भनेको पुत्र हैन, सुनु, यसै सुनुबाट सन भन्न थाले अङ्ग्रेजहरूले, हैन? सुत सुनु आकुति सुनु, रुचे रुचि नामका प्रजापति, उनकी पत्नीको नाम आकुति, उनको सुनु पुत्र भएर सुयज्ञे जातः, यज्ञमा चाहिँ भगवान प्रकट हुनुभयो। र उहाँकी पत्नीको नाम थियो दक्षिण, यज्ञरूप परमात्माको दक्षिणा नामको पत्नी हुनुहुन्थ्यो। दक्षिणायाम दक्षिणाबाट सुयमान अमराम अमरान अजनयत, सुयम आदि नाम गरिएका अमरान देवहरूको उहाँले के गर्नुभयो? जन्म दिनुभयो, अर्थात् देवहरू उनका भए सुयम आदि। र फेरि लोकत्रयस्य महतीम आर्तिम यद अहरत, भगवानको नाम त्यति बेला के भएछ भन्दाखेरि हरिः इति अनुक्तः, हरि नामले उहाँ सम्बोधित हुनुभयो। अर्थात् भगवानको एउटा नाम के भयो? हरि। भगवानको हरि नाम हुनुमा कारण के भयो भन्दाखेरि लोकत्रयस्य महतीम आर्तिम अहरत, तिनै लोकको ठूलो आरती भनेको पीडा दुःखलाई अहरत समाप्त पारिदिनु भयो। त्यसकारणले स्वयंभुवेन मनुना, स्वयंभू मनुले उहाँलाई के भन्नुभयो? हरि इति। हरि भन्नुको अर्थ के रहेछ भने हरिय हरणे धातुबाट हरि भयो। यसको विग्रह के हो? हरति भक्तानाम पापानी कष्टानि इति हरि। जसले भक्तहरूको पाप र पीडालाई हरण गर्दछ उसको नाम हरि। हरिको अर्थ पनि उही हो, हरको अर्थ पनि उही हो, हैन? मान्छेले के अरे हरि र हरलाई भेद गर्छन् अज्ञानीहरूले, नबुझेकाहरूले। जो हरि हो उही हर हो। तो लोकत्रयको दुःखलाई हरण गर्ने भएको कारणले भगवानको एक नाम के हुन गयो? हरि हुन गयो। स्वयम्भू मनुले उहाँलाई हरि नामले सम्बोधन गरे। यज्ञे च कर्दम गृहे द्विजदेवहूत्यां स्त्रीभिः समं नवभिरात्मगतिं स्वमात्रे ऊचे ययात्मशमलं गुणसङ्गपङ्कम् अस्मिन् विधूय कपिलस्य गतिं प्रपेदे। त्यसपछि द्विज यो सम्बोधन है। हे द्विज, हे नारद ऋषि, अस्मिन् कर्दम गृहे देवहूत्याम नवभिः स्त्रीभिः समं जज्ञे। कर्दम गृहे भने कर्दमको घरमा। के कर्दमजीले के महल बनाएर बसेका थिए र? कर्दम गृहे देवहूत्याम पनि भनेको छ। फेरि कर्दमको घर देवहूति हो र? देवहूति त कर्दमको श्रीमती पो त। तो कर्दम गृहे देवहूत्याम भनेको मतलब के हो? देखो, न गृहम गृहमित्याहु गृहिणी गृह रुच्यते। घर मात्रै घर होइन, गृहिणी पनि के हो? गृहिणी किन घरले त पछि समाउँछ, पहिला समाउने को हो? श्रीमती।
बिहा नगरेपछि बिहा नगरेपछि कोठामा छौँ भन्छन् अरे, बिहा नगरेको केटाहरूले कोठामा छौँ भन्छन् अरे, बिहा गरेपछि घर छौँ भन्छन् अरे, कोठा भए पनि घर।
तिमीहरूलाई समाउने कसले हो? हो ल हेर त, त्यही भएर चक्करमा नपर भन्छु म तिमीहरूलाई। परिहाल्यो के गर्छौ? ल सुन, जज्ञे च कर्दम गृहे द्विज देवहूत्याम। हे द्विज, कर्दम गृहे देवहूत्याम, कर्दमको पत्नी देवहूतिबाट नवभिः स्त्रीभिः समम, 9 कन्याका साथमा।
भगवान्ले अवतार।
कपिल देवको प्राकट्य हुनुभन्दा पहिला के भयो त? 9 कन्या भयो। तो नवभिः स्त्रीभिः समम माने 9, यहाँ स्त्री शब्दले 9 दिदीहरू का साथमा, अर्थात् पहिला उनीभन्दा पहिला 9 कन्या भए। यसको विस्तारमा प्रसङ्ग आएपछि भन्छु यो के हो 9 कन्या भनेको। र स्वमात्रे आत्मगतिम ऊचे, फेरि उहाँले जज्ञेच भने जन्मिनु भयो र स्वमात्रे आफ्नी आमा देवहूतिलाई आत्मगतिम ऊचे, आत्मस्वरूपको बोधको उपदेश गर्नुभयो, सांख्यको उपदेश गर्नुभयो। यया जुन आत्मज्ञानको माध्यमले देवहूति माताले के गर्नुभयो त? गुणसंग पंकम विधूय, यी तीन गुणको आसक्ति रूपी जुन पंक भनेको हिलो, त्रिगुणात्मक तीन गुणले हुनेवाला जुन यो हिलो, संसार रूपी हिलोलाई, यो हिलो के हो? आत्मसमलम, हृदयको मल, तीन गुणको संसर्गले हुनेवाला हृदयको जुन मल हो, अज्ञान हो, त्यसलाई विधूय, विशेषेण धूय प्रक्षाल्य, त्यसलाई हटाएर कपिलस्य गतिम प्रपेदे, कपिलको गतिलाई अर्थात् वास्तविक स्वरूपलाई प्रपेदे प्राप्त गर्नुभयो। यानि कर्दम प्रजापतिको पत्नी देवहूतिको गर्भबाट 9 कन्याका साथमा भगवानको कपिल देवको रूपमा अवतार भयो र आफ्नी माता देवहूतिलाई उहाँले हैन तत्त्व ज्ञानको उपदेश गर्नुभयो, जसको माध्यमले देवहूतिले आफ्नो हृदयको सम्पूर्ण आसक्तिमय मनलाई हटाएर अन्त्यमा भगवत स्वरूपलाई प्राप्त गर्नुभयो। अत्रेरपत्यमभिकाङ्क्षत आह तुष्टो दत्तो ययाहमिति यद् भगवान् स दत्तः। यत् पङ्कज पराग पवित्र देहा योगर्थिमा कुरुभैं यदुभैहयात्या। त्यसपछि भगवानको अर्को के अवतार भएछ भन्दाखेरि दत्तः, दत्तात्रेयको रूपमा भगवान प्रकट हुनुभयो। कहाँ, कहिले? बोले अत्रे अपत्यम अभिकांक्षत, अपत्यम अभिकांक्षत अत्रे। अपत्य भनेको सन्तान, अपत्य भनेको सन्तान, सन्तानको अभिकांक्षतः कामना गर्ने, पुत्रको कामना गर्ने, सन्ततिको कामना गर्ने, अत्रेहे अत्रिको त्यो सन्तानको कामनाप्रति तुष्टः प्रसन्न भएर भगवान आह, भगवानले भन्नुभयो। के भन्नुभयो? अब अत्रिको फेरि कामना प्रार्थना कस्तो थियो भनेदेखि हैन, अत्रि ऋषि उनले के खोजेका थिए भन्दाखेरि उनको तपस्यामा के थियो प्रार्थना भन्दाखेरि हजुर जस्तै मलाई सन्तान चाहियो, हजुर जस्तै। भगवानलाई पनि अप्ठ्यारो छ बाबा, हेर त, अब तिमी जस्तै चाहियो भन्छ, अब तिमी जस्तै भगवान कहाँबाट ल्याउनु आफू जस्तै
मै भने अरू को छ र म जस्तो त मै भने अरू को छ र
है? हो। तो अत्रेः अपत्यम अभिकांक्षतः, पुत्रको कामना गरेर चाहिँ तपस्या गरे, भगवान प्रसन्न हुनुभयो, आउनुभयो। अनि के चाहियो बाबु भने हजुर जस्तै छोरो चाहियो भने। अनि भगवानले पनि भन्नुभयो म जस्तो त म मात्रै छु, त्यस कारणले भगवानले भन्नु तुष्ट, म तिम्रो तपस्याबाट प्रसन्न भएँ, त्यस कारणले दत्तः अहम मया, भगवानले के भन्नु, मया अहम दत्तः, म आफै मैले मलाई तिमीलाई दिएँ। दत्तः अहम मया, मैले म आफू तिमीलाई दिएँ। भगवान कति कृपालु ल हेर त, भगवान कति कृपालु। तिम्रो श्रीमतीले भन्छ कहिले त्यस्तो? दत्तः अहम मया इति आह, मैले म तिमीलाई दिएँ, यसरी भगवानले भन्नुभयो। यस कारणले सह ती भगवान दत्तः के भन्नुभयो त फेरि? दत्तात्रेय नै भन्नुभयो हैन। अब उनको प्रार्थना के हो त? जो सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने जस्तो होस् भनेपछि तिनै अरू भगवान तीन बनेर आउनुभयो फेरि, दत्तात्रेय बनेर, सोम बनेर र के अरे ऊ दुर्वासा बनेर हैन। तीन देवता प्रकट भएर दुर्वासा, सोम र दत्तात्रेय बनेर आउनुभयो। अच्छा, दत्तको विशेषता के हो? दत्तात्रेयको विशेषता के हो? यत्पाद पंकज पराग पवित्र देहा, जुन भगवानको पाद भनेको चरण, यत्पाद जुन भगवान दत्तात्रेयको पाद पंकज चरण रूपी जुन पराग उसले पवित्र शरीर भएका यदु हैहय आद्याह, यदु र सहस्रार्जुन आदि राजाहरू उभयम योगर्धीम आपुहु, दुवै प्रकारको योगको ऐश्वर्यलाई प्राप्त गरे। दुवै प्रकारको भन्दाखेरि भोग र योग, भोग र मोक्ष रूपी योगर्धिम योग सिद्धिलाई प्राप्त गरे। तप्तम तपो विविध लोक शिश्रीक्षया मे आदौ सनात् स्वतपसः सचतुः सनोभूत् प्राक्कल्प संप्लव विनष्टमिहात्मतत्त्वं सम्यक् जगाद मुनयो यदचक्षतात्मन्। आदौ विविध लोक शिश्रिक्षया मे तपः तप्तम। आदौ सृष्टिको आदिमा विविध लोक शिश्रिक्षया विविध प्रकारको संसारको सृष्टिको इच्छाले तपः तप्तम मैले तप गरे, तपस्या गरे। र सनात् स्वतपसः मेरो त्यो सनात भनेको पूर्ण अखण्डित, स्वतपसः मेरो त्यो तपस्याले, सह ती भगवान चतुः सनः अभूत मेरो तपस्याले प्रसन्न भएर भगवान चाहिँ चतुः सनः अभूत, चार सन, सनक, सनन्दन, सनातन र सनत कुमार हैन, चार सन।
यस रूपमा जहाँ चार सन लगाएका छन् हैन, तो यस प्रकारले अभूत प्रकट हुनुभयो। र प्राकल्प सम्प्लव विनष्टम आत्मतत्त्वम, सृष्टिभन्दा पहिलेको अर्थात् यो प्रलय हुनुभन्दा पूर्वको जुन विनष्ट आत्मतत्त्वम, नष्ट भएको जुन आत्मतत्त्व हो त्यसलाई सम्यक जगाद राम्रो तरिकाले उपदेश गर्नुभयो। यत जुन आत्मतत्त्व ज्ञानको माध्यमले मुनयः मुनिहरू आत्मानम अचक्षत आफूभित्रैको आत्मस्वरूपको अनुभव गर्दछन्। आफ्नो अनुभव आफै गर्नुपर्छ अरे क्या, आफूभित्रैको अनुभव गर्ने हो, बाहिरको अनुभव होइन, आफू भित्रैको अनुभव हो। यानि सृष्टिको आरम्भमा यो सृष्टि रचनाको प्रार्थना गर्दै मैले तपस्या गरेँ, मेरो त्यो अखण्डित तपस्याबाट प्रसन्न भएर मलाई सन नामले युक्त भएर सनक, सनातन, सनन्दन र सनत कुमार रूपमा अवतार लिएर उहाँले पूर्वकल्पको बिर्सिएको ज्ञानलाई पुनः उपदेश गर्नुभयो, जसबाट आत्मतत्त्वको साक्षात्कार हुने गर्दछ। यो सनत कुमार आदिको अवतारको प्रसंग आयो। धर्मस्य दक्ष दुहितरि यजनिष्ठमूर्त्यां नारायणो नर इति स्वतपः प्रभावः दृष्ट्वात्मनो भगवतो नियमावलोपं देव्यस्त्वनङ्गपृतना घटितुं न शेकुः। धर्मस्य मूर्त्यां दक्ष दुहितरि, दक्ष की दुहिता, दुहिता भनेको छोरी, दुहिता भनेको छोरी, त्यही दुहिताबाट डटर भनेको के, दुहिताबाट के भन्यो, स्वसाबाट सिस्टर भन्यो, स्वसा भनेको बहिनी, सिस्टर भनेको अच्छा। त्यस्तै दुहिता भनेको डटर, दुहिता भनेको डटर, डटर भनेको के हो? तो दक्षस्य दुहितरी, दक्ष की पुत्री और धर्मस्य पत्नी मूर्त्याम, धर्म की पत्नी जसको नाम मूर्ति थियो, यानी दक्ष की पुत्री धर्म की पत्नी मूर्तिबाट स्वतपः प्रभावः, आफ्नो तपस्याको प्रभाव रूप नारायणः नरः इति, नारायण र नर अथवा नर नारायणको रूपमा अजनिष्ट अवतार ग्रहण गर्नुभयो।
भगवान नारायण।
धर्मको, धर्मबाट, धर्म र मूर्तिको रूपबाट नर र नारायण को अवतार भयो। र जुन भगवतः आत्मनः अनङ्ग पृतनाः, जुन भगवानबाटै माने भगवानको शरीरबाटै आत्मनः आफू सदृश अनङ्ग पृतनाः, अनङ्ग भनेको काम, पृतना भनेको सेना, कामदेवको सेना, देव्यः कामदेवका सेना को हुन् त? अप्सराहरू हैन। देव्यः दृष्ट्वा उनलाई देखेर नियमावलोपम घटितुम नशेकुः, नियम भनेको नियम तै व्रत तपस्या, उसको अवलोप भनेको नाश, घटितुम यानि गराउन नसेकुहु समर्थ भएनन्। माने प्रसंग के छ भने नरनारायणले जब तपस्या गर्न बस्नुभयो बद्रिकाश्रम क्षेत्रमा, तो इन्द्रलाई ज्वरो आयो। कसलाई? हामी बसेर माला लिएर बस्यो भने पनि, भले जप नगरे पनि इन्द्रलाई ज्वरो आउँछ अरे पहिला। कहीँ यो तपस्या गरेर सिद्ध भएर भगवान आएर वरदान माग भनेको भने मलाई इन्द्रासन चाहियो भनेपछि त मेरो इन्द्रासन जाने भयो भनेर इन्द्रले चाहिँ के गर्छ? अल्छी लगाइदिन्छ, निद्रा लगाइदिन्छ, मोबाइल चलाउने इच्छा जन्माइदिन्छ जप गर्दा गर्दै। यो कसको काम हो?
चियो चर्चा गर्ने, चियो चर्चा गर्ने, चियो चर्चा गर्ने, कसले कहाँ के गर्छ भने चियो चर्चा गर्दै।
हजुर, त्यही हो। के आउँछ? विघ्न आउँछ। त्यो नरनारायण भगवान तपस्या गरेको देखेर इन्द्रलाई के भयो? जलन भयो। अनि यसले चाहिँ मेरो आसन माग्ने भयो भनेर के पठायो भनेदेखि कामदेवकी सेना पठायो। कामदेव सहित कामदेवको सेना को हो त भन्दाखेरि उर्वशी अप्सरा, उर्वशीहरू पठाइदिए। उर्वशीहरू गएर उहाँ नाच गान नृत्य सङ्गीत गरे, उनको अगाडि हाव भाव कटाक्ष सब कुछ गरे, तर उहाँलाई केही पनि असर भएन। नरनारायणलाई केही पनि मतलब भएन। अनङ्ग प्रेतना यस्य घटितुम न सेकु, उनको तपस्यालाई हैन भङ्ग गर्न सकेनन्। उनको मनमा कामको अथवा क्रोधको कुनै पनि प्रकारको वेग उत्पन्न भएन। हो, त्यस्तो हुनुपर्छ तपस्या भन्नु खोजेको। अनि त्यति मात्रै होइन, अन्तिममा उनीहरू क्यारे त उर्वशी आदि कामदेवहरू सब डराए, आएर प्रार्थना गर्ने, प्रभु गल्ती भयो हामीलाई, अनि कोही बात नै भनेर उहाँले आफ्नो शरीरबाट अप्सराहरू प्रकट गरिदिनु भयो। तीभन्दा उर्वशीहरूभन्दा पनि दिव्य दिव्य सुन्दरी सुन्दरी ल भन्नुभयो, ल लैजाऊ मेरो तर्फबाट इन्द्रलाई उपहार। हैन, तिमीहरूको सुन्दरता भन्दा त मेरै शरीरमा सुन्दरता छ। इन्द्रले के पठायो मलाई मेरो लागि म उपहार पठाउँछु ल भनेर ती उर्वशी आदि भन्दा पनि सुन्दर सुन्दरी अप्सराहरूलाई नरनारायणले पठाइदिनु भयो। तो देव्यः तु अनङ्गप्रतनाः अनङ्गप्रतनाः देव्यः नियमावलोपम घटितुम न शेकुः। कामदेवकी सेना ती अप्सराहरूले उहाँको तपस्यालाई भङ्ग गर्न सकेनन्। कामं दहन्ति कृतिनो ननु रोषदृष्ट्या रोषं दहन्तमुत तेन दहन्त्यसह्यम् सोऽयं यदन्तरमलं प्रविशन् बिभेति कामः कथं नु पुनरस्य मनः श्रयेत। उहाँको विशेषता यहाँ अर्को फेरि बताइयो। बोले देखो, यो संसारमा मनुष्यलाई अथवा हामीलाई साधक मार्गमा पनि साधकहरूलाई दुःख दिने भनेका के के हुन् भन्दाखेरि काम, क्रोध, लोभ, मोह आदि हुन् शत्रु। यहाँ के प्रसङ्ग चलिरहेको छ भन्दाखेरि यो काम भन्दा पनि खतरनाक त के हो भने क्रोध। काम भन्दा पनि के हो खतरनाक? क्रोध। यहाँ त्यो बताएको छ। कृतिनः रोषदृष्ट्या कामं ननु दहन्ति। कृतिनः भनेको कर्मठ, साधनामा पारङ्गत भएका अर्थात् अत्यन्त पराक्रमी, साधनाको पराक्रमीहरूले चाहिँ रोष दृष्ट्या क्रोधपूर्ण नजरले, यो यहाँ रुद्रलाई संकेत गर्न खोजेको है। भगवानले आफ्नो क्रोध दृष्टिले कामदेवलाई भस्म पारिदिनु भएको थियो नि, त्यो कृतिनः हैन पराक्रमीहरू रोष दृष्ट्या क्रोधमय दृष्टिले कामम ननु कामलाई पक्कै पनि दहन्ती, कामदेवलाई नष्ट त गर्दछन्। उता भनेको परन्तु, तर ते रोषम न दहन्ति, उनले क्रोधलाई जित्न सक्दैन। ल हेर, रोषको विशेषता के बतायो भन्दाखेरि दहन्तम असह्यम, यो क्रोध कस्तो, दहन्तम आफैलाई जलाउने, क्रोधले आफूलाई आफैलाई जलाउँछ। हामीले सोच्छौँ म रिसाएँ भने त्यो डराउँछ, त्यो उसलाई असर पर्छ भने हुन्छ कि उसलाई असर पर्नुभन्दा पहिला आफूलाई असर परेको हुन्छ, हैन? त्यही भएर क्रोधी मान्छे कस्तो हुन्छ, कालो हुन्छ। ए म कालो छु मलाई क्रोधी भन्नु नसोच्नु फेरि तिमी, हैन? क्रोध भयो भने के हुन्छ भनेदेखि त्यो रक्त कालो हुन्छ,
गोरोलाई पनि गोरो मान्छेलाई पनि क्रोध हुन्छ।
हुन्छ है, त्यो अपवाद होला, हैन? हो, यो क्रोधको विषयमा ल हेर्नुहोस्, क्रोध रिसाउनु हुँदैन। तो रोषम कस्तो रोष, असह्यम दहन्तम रोषम, जो असह्य आफैलाई नै जलाउने यो रोषम क्रोधलाई न दहन्ती नाश गर्न सक्दैनन्। कामलाई भले नाश गर्छन् तर क्रोधलाई जित्न सक्दैनन्। स अयम त्यो क्रोध पनि कले, नरनारायणले, यद अमलम अन्तरम प्रविशन, जुन निर्मल भगवानको मनभित्र प्रवेशन प्रवेश गर्न विभेति डराउँछ, हैन? जुन क्रोध पनि भगवानको मनमा प्रवेश गर्न डराउँछ भने तो अस्य मनः कामः कथम श्रयेत, उनको मनमा काम कसरी प्रवेश गर्ला, हैन? क्रोधै प्रवेश गर्न सक्दैन भने ती भगवानको मनमा कामको फेरि के प्रभाव है। हरिशरणम। विद्धः सपत्न्युदितपत्रिभिरन्ति राज्ञो बालोऽपि सन्नमुपगतस्तपसे वनानि तस्मा अदा ध्रुवगतिं गृणते प्रसन्नो दिव्यास्तुवन्ति मुनयो यदुपर्यधस्तात्। अब यहाँ नारदजीको विषयमा बताइयो के राज्ञः अन्ति सपत्नी उदित पत्रिभिः विद्धः बालः। राज्ञः अन्ति राजाकै समक्ष, राजाको उत्तानपाद हैन, राजा जुन उत्तानपाद उसकै अन्ति नजिकैमा सपत्नी उदित, सपत्नी भनेको सौतेनी माता हो, उसले उदित भनेको पत्रिभिः हैन वचन रूपी बाणद्वारा विद्धः घायल भएका बालः बालक को ध्रुव सन् अपि ती साना भए तापनि तपसे वनानी उपगत, तपस्या गर्नको लागि वनमा जानुभयो। कथा त सबैलाई थाहा नै छ हैन। त्यस्ता गृणते तस्मै स्तुति गर्दै गरेका तस्मै ते ध्रुवलाई बालकलाई प्रसन्न उनीमाथि खुसी भएर यदुपरि अधस्तात जुन लोकको तल र माथि दुवैतिर घुम्ने दिव्याः मुनयः अलौकिक मुनिहरू स्तुवन्ति स्तुति गर्दछन् त्यस्तो ध्रुवगतिम अदात, त्यो ध्रुवगति प्रदान गरिदिनु भयो। भगवानले ध्रुवलाई त्यो गति प्रदान गर्नुभयो जुन ध्रुवलोकको तल माथि दुवैतिर ऋषिहरूले परिक्रमा गर्दछन्। यद्वेनमुत्पथगतं द्विजवाक्यवज्र विप्लुष्टपौरुषभगं निरये पतन्तम् त्रात्वार्थितो जगति पुत्रपदं च लेभे दुग्धा वसूनि वसुधा सकलानि येन। अब पृथुको विषयमा चर्चा चल्यो। पृथु भगवान येन जुन परमात्माले अर्थितः जुन प्रार्थित हुनुभएका ऋषिहरूद्वारा प्रार्थना गरिनुभएका येन जुन भगवानले उत्पथगतम पाखण्ड मार्गमा कुमार्गमा लागेको हो र निरय पतन्तम नरकमा खस्दै गरेको वेनम राजा वेनलाई र अरू कस्तो विप्लुष्ट पौरुष भगम। विप्लुष्ट पौरुष भगमको अर्थ जसको पौरुष माने पुरुषार्थ र भग भनेको ऐश्वर्य नष्ट भइरहेको थियो। त्यो किन भयो त भन्दाखेरि द्विज वाक्य वज्र, ब्राह्मणहरूको वाक्य रूपी वज्रले माने ब्राह्मणहरूको शापको कारणले जुन वेनको के भएको थियो भन्दाखेरि विप्लुष्ट पौरुष भगम, उसको पुरुषार्थ र उसको ऐश्वर्य नष्ट भएर नरकमा खस्दै गरेको वेनलाई त्रात्वा नरकबाट रक्षा गरेर, वेनलाई नरक जानबाट रक्षा गरेर पुत्र पदम च लेभे, वेनको पुत्रको नाम लिनुभयो, अर्थात् वेनको पुत्र बनेर अवतार लिनुभयो। र जगती यो संसारमा सकलानि वसुनि वसुधा दुग्धा, सम्पूर्ण औषधिहरूको पृथ्वीको औषधिको निमित्त वसुधा दुग्धा पृथ्वीको दोहन गर्नुभयो। अर्थात् जुन भगवानले के अरे पृथु बनेर जगतलाई आवश्यक सामग्रीहरूको प्राप्तिको लागि पृथ्वीको दोहन गर्नुभयो। यो भगवानको एक चरित्र हो। नाभेरसा वृषभ आस सुदेवी सूनुर् यो वै चचार समदृक् जडयोगचर्याम् यत् पारमहंस्यमृषयः पदमामनन्ति स्वस्थः प्रशान्तकरणः परिमुक्तसङ्गः। फेरि नाभेः राजा नाभिकी पत्नी सुदेवी सूनुः सुदेवीको पुत्र को ऋषभः ऋषभको रूपमा असौ आस यी भगवान प्रकट हुनुभयो। माने यी भगवान फेरि राजा नाभिकी पत्नी सुदेवीको पुत्र ऋषभको रूपमा प्रकट हुनुभयो। र समदृक जो समान दृष्टिवाला, स्वस्थ, स्वस्थ भनेको के हो? हामीले बुझ्दाखेरि ज्वरो नआउनु, भुँडी नदुख्ने, टाउको नदुख्नेलाई स्वस्थ भन्छौँ है। र स्वस्थको अर्थ हुन्छ स्वस्मिन स्थितः, आफू आफूमा रहनुको नाम स्वस्थ। नभए त त्यो के हो त शरीरस्थ, टाउको दुख्नु अथवा शरीर ठिक हुनु भनेको स्वस्थ होइन। स्वस्थ भनेको यो शरीर भावलाई मेट्यो, जुन दिन मेटिन्छ आत्मभाव हुन्छ, त्यो असली स्वस्थ हो। कुरो बुझ्ता क्या कुरो बुझ्ता है? कुनै रोग नहुनुको नाम, शारीरिक रोग नहुनुको नाम मात्रै स्वस्थ होइन, यो सब बिर्सिनुको नाम स्वस्थ हो। संक्षेपमा भन्दाखेरि शरीर आदि सब छोरा छोरी श्रीमान श्रीमती घर आश्रम गुरुकुल सब बिर्स्यो भने स्वस्थ हो। नभए जति भए पनि गुरुकुल के होला, आश्रम के होला, छोरा के होला भन्यो भने त्यो स्वस्थ हुँदैन। ओके, you know
जम्मै अस्वस्थ रहेछ, सबै अस्वस्थ रहेछ।
त समदृक् समान दृष्टिवाला, स्वस्थ स्वमा स्थित। र स्वस्थ हुनुको लागि के चाहिन्छ? प्रशान्तकरण, हैन? कर्ण भनेको इन्द्रियहरू। अब यहाँ कर्ण दुई प्रकारको, एक बहिकरण, एक अन्तःकरण। अन्तःकरण भनेको मन आदि, बहिकरण भनेको इन्द्रिय बाहिरी इन्द्रिय आदि। मन इन्द्रियहरूलाई जो शान्त राख्नुहुने र परिमुक्त सङ्ग समस्त आसक्तिबाट रहित हुनुभएका जुन भगवानले ऋषभ भएर जडयोग चर्याम अखण्ड जुन समाधिको कारणले यो जडको समान भएर चचार आफ्नो चरित्र प्रस्तुत गर्दै विचरण गर्नुभयो। यत् पदम जुन भगवानको स्वरूपलाई ऋषयः महर्षिहरू पारमहंस्यम आमनन्ति, परमहंस स्थिति भनेर भन्दछन्, हैन? यानि ऋषभदेव भएर नाभिकी पत्नी सुदेवीको गर्भबाट अवतार लिएर यस अवतारमा उहाँ आसक्तिलाई परित्याग गरेर आफ्ना इन्द्रिय मनलाई शान्त गर्दै आफ्नो स्वरूपमा स्थित हुँदै योग चर्या गर्नुभयो, जुन अवस्थालाई ऋषिहरूले के भन्छन्? परमहंस अवस्था भन्छन्। परमहंस अवस्था भनेर भन्ने गर्दछन्। सत्रे समास भगवान हयशीरसाथो साक्षात् यज्ञ पुरुषास्तपनीयवर्ण छन्दोमयो मखमयो खिल देवतात्मा वाचो बभूवुरुषति ससतोस्य नस्तः। ब्रह्माजीले कहिले यज्ञ गर्नुभएको रहेछ अनि ब्रह्माजीले भन्छ, मम सत्रे मेरो यज्ञमा तपनीय वर्ण अत्यन्त तेजस्वी कान्तिमय वर्ण भएका छन्दोमय मखमय, छन्द यानि वेद, मख माने यज्ञ, वेद र यज्ञ स्वरूप यज्ञमय अखिल देवतात्मा सर्वदेवमय यज्ञ पुरुषः यज्ञद्वारा प्राप्य हुनुहुने अर्थात् यज्ञद्वारा आराधना गरिनुहुने सह भगवान ती यज्ञमूर्ति भगवान हयशीरसा हयग्रीवको स्वरूपबाट आस प्रकट हुनुभयो र अस्य स्वसतः वही हयग्रीव स्वरूप परमात्माको श्वासको कारणले नस्तः नासिकाबाट उशतीः अत्यन्त निर्मल जगतलाई हित गर्नेवाला साक्षात् वाचः बभूवुः प्रत्यक्षतः वाचः भनेको वेदरूपी वाणी बभूवुः प्रकट भएका थिए। माने यज्ञ पुरुष भगवान जो ब्रह्माजीको यज्ञमा अत्यन्त कान्तिमय भनेर हयग्रीवको रूपमा प्रकट हुनुभएको थियो, त्यो साक्षात वेदमय यज्ञमय र सम्पूर्ण देवतामय शरीर थियो, जसको नासिकाको श्वासबाट वेदवाणी प्रकट भयो। मत्स्यो युगान्त समये मनुनोपलब्धः क्षोणीमयो निखिल जीव निकायकेतः विश्रंसितानुरुभये सलिले मुखान्मे आदाय तत्र विजहारह वेदमार्गान्। फेरि युगान्त समय प्रलयको समयमा, युगस्य अन्तः युगान्तः, प्रलयको समयमा क्षोणीमयः हैन, पृथ्वीका एकमात्र आधारको रूपमा सकल जीव निकायकेतः सम्पूर्ण जीव मात्रका निकाय भनेको आधार स्थान, भगवान मत्स्य मत्स्यको रूपमा मनुना उपलब्ध। मनु भनेको यो सत्यव्रत मनु, सत्यव्रत नामका मनुले दर्शन गरे र उभय सलिले, उरुभय सलिले, उरुभय भनेको धेरै भएका अर्थात् विशाल भयंकर सलिले प्रलय जलमा मे मुखात मेरो मुखबाट, ब्रह्माजी भन्दै हुनुहुन्छ है, मेरो मुखबाट भनेको म ब्रह्माको मुखबाट विश्रमसितान च्युत भएका यताउता के अरे असावधानीको कारण विश्रमसित भएका वेद मार्गान आदाय वेदवाणीहरूलाई लिएर तत्र विजहार त्यही जलराशिमा के गर्नुभयो?
मनु ऋषि
विजहार भगवान क्रीडा गर्नुभयो।
भनेको मत्स्य रूप लिएर धारण गरेर
मत्स्य अवतारमा भगवानले के गर्नुभयो भने सम्पूर्ण र समस्त ऋषि महर्षिहरूलाई समस्त शास्त्रहरूलाई रक्षा गर्नुभयो।
पानीमा गएर बस्नु।
क्षीरो दधावमरदानवयूथपानां उन्मथनतामवितलभय आदिदेवः पृष्ठेन कच्छपवपुर्विदधार गोत्रं निद्राक्षणो त्रिपरिवर्तकषाय कण्डूः। अब के भएछ भन्दाखेरि अमृत लब्धये हैन, क्षीरो दधौ उन्मथनताम, कसद्वारा? अमर दानव यूथपानाम। अमृत लब्धये अमृतको प्राप्तिको लागि, क्षीरो दधौ क्षीर सागरमा, उन्मथनताम मन्थन गर्दै गरेका अर्थात् मन्थन गर्ने तयारी भए गरेका, अमर दानव यूथपानाम, अमर यानी देवताहरू, दानव भनेको दैत्यहरू, उनको यूथपानाम उनीहरूको सेनाको बीचमा अर्थात् दैत्य दानवहरूको सेना नायकहरूको बीचमा, आदिदेव आदिदेव भगवान कच्छप वपुः कच्छप रूप धारण गरेर पृष्ठेन गोत्रम विदधार आफ्नो पिठ्यौमा के गर्नुभयो? गोत्रम भनेको पर्वत, मन्दराचल पर्वतलाई विदधार। जब मन्दरा देवताहरू दानवहरूले मन्थन गर्दै गर्दा उसलाई अड्याउन सकेनन्, मन्दराचल पर्वत डुब्न थाल्यो। अनि उनीहरूको त्यो अवस्था देखेर भगवानले कृपा गर्नुभयो, कच्छप रूप धारण गरेर त्यो मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभयो र उनले त्यो मन्थन गरे। फेरि त्यो अवस्थामा को भयो? अद्रि परिवर्त कषाण कण्डू। त मन्दराचल पर्वत, अद्रि भनेको मन्दराचल पर्वत, परिवर्त भनेको उसको जब घुमाई उसले गर्दाखेरि त थोरै कषाण कण्डू थोरै खुजली भए जस्तो भयो अरे क्या, चिलाए जस्तो। जस्तै हाम्रो शरीरमा एउटा माखो साको घुम्यो भनेदेखि चिलाए जस्तो हुन्छ कि नि, हो भगवानलाई पनि त्यस्तै भएछ
कच्छपको अर्थ चाहिँ कच्छपको अर्थ कछुवा।
है। कच्छप भनेको कछुवा, कच्छप यानि कछुवा, नेपालीमा पनि कछुवा भन्छ होइन। त कच्छप वपुः कच्छप रूप धारण गरेर जब उसलाई धारण के अरे आफ्नो पीठमा त्यो मन्दराचल पर्वत राख्नुभयो, उनीहरूले जब परिवर्तन गरे अनि कषाण कण्डु थोरै चिलाए जस्तो।
बोक्नु कन्हाए
अब त्यस्तो भएपछि थोरै मनमा आनन्द आउँछ, निद्रा लाग्छ अरे क्या। अनि निद्रा क्षण भगवानलाई केही निदाए जस्तो अल्छी आए जस्तो भएछ है, त्यस्तो।
कान
त्रैविहा त्रैविष्टपोरुभयः सनृसिंहरूपं कृत्वा भ्रमद भ्रुकुटिदंष्ट्रकरालवक्त्रम् दैत्येन्द्रमाशु गदया विपतन्तमारा ऊरौ निपात्य विददार नखैः स्फुरन्तम्। और भगवानको एउटा नाम यहाँ आयो के त्रैविष्टपोरुभयः। त्रैविष्टप भनेको के हो?
नृसिंह कृष्ण भनेको नृसिंह,
त्रिविष्टप भनेको स्वर्ग, त्रैविष्टप भनेको स्वर्गवासी। स्वर्गवासी भनेको मरेकालाई नसम्झिने फेरि, अर्थात् स्वर्गमा को हुन्छन्? देवताहरू। तो त्रैविष्टप उरुभयः भने देवताहरूको भयलाई नाश गर्नुहुने सह भगवान। भ्रमद भ्रुकुटी दंष्ट्र करालवक्त्रम, भगवानको अर्को रूप भएछ के नृसिंह रूपम कृत्वा, नरसिंहको रूप लिएर।
नृसिंह
नरसिंहको रूप कस्तो छ? भ्रमद भ्रुकुटी दंष्ट्र करालवक्त्रम। भ्रमद भ्रुकुटी भने यो भौवा एकदम ठाडा गरेको, त्यसकारणले अनि फेरि दंष्ट्र यो डर लाग्दो भगवानको मुख दार भएको, त्यस्तो नृसिंह रूपम, नृसिंह रूपलाई लिएर फेरि आरात स्फुरन्तम, आफ्नो नजिकै नाचिरहेको कसलाई?
नरसिंह
दैत्येन्द्रम को।
हिरण्यकशिपु
अत आरात स्फुरन्तम मात्रै होइन, फेरि गदया अभिपतन्तम, गदा मार्नको लागि आफ्नो नजिक आउँदै गरेको दैत्येन्द्रम, दैत्येन्द्र हिरण्यकशिपुलाई उरौ निपात्य आफ्नो जङ्घामा राखेर नखैहि आशु विदधार, नङ्ग्राले भगवानले कहीँ भागवतमा अगाडि के आउँछ उदाहरण भने कटकृद्यथा भन्यो। के कटकृद्यथा, जस्तै गुन्द्री बनाउने माताले त्यो ठुलो भयो भने यसरी च्यातिदिए जस्तै, यसरी नङ्ग्राले चिमटे जस्तै र फाले जस्तै त्यो उसलाई उरौ ददा नखैहि विदधार, उसको छातीलाई आफ्नो नङ्ग्राले भगवानले विदीर्ण गरिदिनु भयो। अन्तः सरसिरुबलेन पदे गृहीतो ग्राहेण यूथपतिरम्बुज आस्त आत्तः। लोकनाथ तीर्थ श्रवण मंगल नामधेय। अब दुईटा श्लोकको माध्यमले फेरि त्यो गजराजको उद्धारको लागि जुन भगवानले हरिको रूप लिनुभएको थियो त्यसको प्रसंग आयो। अन्तः सरसी, सरसी अन्तः माने तालको बीचमा, तलाउको बीचमा, उरुबलेन ग्राहेण पदे गृहीतः, अत्यन्त बलशाली ग्राह यानि गोहीद्वारा पदे गृहीत पाउमा समातिएको को यूथपति, यूथपति भनेको हाथीको झुण्डको मालिक जो गजराज, उसले के गर्यो? आर्त अत्यन्त पीडित भएर परवश भएर के भन्यो? अम्बुज हस्तः, सुँडमा कलम लियो, कमल, सुँडमा कमल लिएर के भन्यो? हे आदि पुरुष, हे अखिल लोकनाथ, हे तीर्थश्रव, हे श्रवण मंगल नामधेय इदम आह। यसरी उसले भगवानको नाम लिएर है नारायण अखिल गुरु भगवान नमस्ते आएको छ। हे आदि पुरुष, हे समस्त जगतका स्वामी, हे तीर्थश्रव जसको नामको श्रवणले पनि पवित्र हुने हुन्छ, हे श्रवण मंगल नामधेय जसको सुन्ने बित्तिकै, जसको नाम सुन्ने बित्तिकै मंगल हुन्छ, यस प्रकारको आह यसरी प्रार्थना गरे भगवानको। कसले?
गज यो
गजराजले। गजराजले यसरी प्रार्थना गरेपछि के भयो? श्रुत्वा हरिस्तमरणार्थिनमप्रमेयः चक्रायुधः पतराजभुजाधिरूढः चक्रेण नक्रवदनं विनिपाट्य तस्माद्धस्ते प्रगृह्य भगवान् कृपयोज्जहार। भगवान हरि चाहिँ त्यो गजराजको त्यो आर्त पुकारलाई श्रुत्वा सुनेर, भगवानको अर्को विशेषता अप्रमेय चक्रायुध, जसको अरू कसैद्वारा तुलना सम्भव छैन, त्यस्ता चक्रायुध हैन, हातमा चक्र धारण गर्नुहुने भगवान पतगराज भुजा अधिरूढ। पतगराज भनेको पक्षीराज गरुड, उसको भुजा भनेको पीठमा, अधिरूढ भनेको आरूढ भएर, फेरि चक्रेण चक्रद्वारा, आफ्नो सुदर्शन चक्रद्वारा नक्रवदनम विनिपाट्य, गोहीको त्यो वदनलाई, घाँटी मुखलाई विनिपाट्य भगवानले काटिदिनु भयो। र अरणार्थिनम तम, शरणको इच्छा गर्ने, शरण पर्न खोज्ने त्यो गजराजलाई तस्मात् त्यो दुःखबाट पीडाबाट हस्ते प्रसै प्रगृह्य, उसको यहाँ हात भनेको सुँड, उसको हातमा प्रगृह्य समातेर कृपया उज्जहार, कृपापूर्वक भगवानले के गर्नु, उसको उद्धार गर्नु। पहिले आफ्नो चक्रले त्यो ग्राहकलाई समाप्त पार्दिनु भयो, तर त्यतिमा पनि भगवानलाई सन्तोष भएन, अनि उसको सुँड समातेर भगवानले छिटै उद्धार गरिदिनु भयो। भगवान त्यति कृपालु हुनुहुन्छ महात्माहरू।
यहाँसम्म यहाँ हरिको रूप धारण गर्नुभयो।
हरिको रूप धारण गर्न,
हरि नै चलिरहेको।
अहिलेसम्म 5 भयो।
माने हरि भनेको परमात्मा, हरि व्याप, जसले जो पीडा हरण गर्ने वाला नै को हो त? हरि।
सुरुमा बराहको अब रूप लिनुभयो, अनि त्यसपछि यहाँ दत्तात्रेय
अनि यहाँ यो क्रम छैन, बीच बीचमा आएको छ।
5वटा त भेटाएन। 5 6।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति।